सुदूरपश्चिम प्रदेशको प्रमुख स्वास्थ्य केन्द्रहरूमा रगतको चरम अभाव भएको नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाले जनाएको छ। जिल्ला शाखाले सञ्चालन गरेको प्रादेशिक रक्त सञ्चार केन्द्र धनगढी तथा टिकापुर रक्त सञ्चार केन्द्रमा रगतको अत्याधिक अभाव देखिएको भन्दै तत्काल रक्तदान कार्यक्रम सञ्चालन गर्न विभिन्न सङ्घ संस्थालाई आह्वान गरिएको छ। नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका सभापति लोकराज जोशीले आपतकालीन अवस्थालाई दृष्टिगत गर्दै सरकारी, गैर सरकारी, युवा क्लब, सामाजिक सङ्घ संस्था, विद्यालय, क्याम्पस लगायतका सबै पक्षले तत्काल रक्तदान कार्यक्रमको आयोजना गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। आजको रगत भोलिको जीवन हो, रगतको कुनै विकल्प छैन, त्यसैले प्रत्येक सचेत नागरिकले यस अभियानमा साथ दिन जरुरी छ, सभापति जोशीले भन्नुभयो। रक्तदानलाई जीवनदानको रूपमा व्याख्या गर्दै जिल्ला शाखाका उपकोषाध्यक्ष रङ्गप्रसाद तिमिल्सेनाले सबैलाई नियमित रक्तदान गर्न आग्रह गर्नुभएको छ। रगत आफूलाई मात्रै आवश्यक परेको बेला माग्ने होइन, जब समाजलाई आवश्यक पर्छ त्यो बेला पनि हामीले दान गर्नुपर्छ। मानवताको सेवा गर्न सकिने सबैभन्दा सरल र पवित्र तरिका हो रक्तदान, तिमिल्सेनाले बताउनुभयो। नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका सदस्य तथा स्वास्थ्य समिति संयोजक धर्मराज जोशीका अनुसार वर्षाको समयमा मौसमी रोग, दुर्घटना तथा अन्य आपतकालीन अवस्थाहरूको अभावमा बढ्ने भएकाले यो समयमा रगतको माग अत्याधिक हुन्छ। वर्षायाममा सर्ने रोग तथा आकस्मिक स्वास्थ्य समस्याको सङ्ख्या बढ्ने भएकाले रक्त सञ्चार केन्द्रहरूमा रगतको माग उच्च हुने गर्छ, उहाँले बताउनुभयो। सुदूरपश्चिम प्रदेशका अधिकांश बिरामीहरू उपचारका लागि धनगढी आउने गरे पनि आवश्यक मात्रामा रगतको आपूर्ति गर्न नसकिएको प्रादेशिक रक्त सञ्चार केन्द्र धनगढीका प्रमुख धरणी प्रसाद पन्तले जानकारी दिनुभयो। हाम्रो केन्द्रमा दैनिक रगतको माग उच्च छ, तर पर्याप्त दाताको अभावले गर्दा नियमित आपूर्ति गर्न हम्मे हम्मे परेको छ, पन्तले बताउनुभयो। अत्याधिक गर्मी समेत भएकाले स्वयंसेवी रक्तदाताहरूको समेत अभाव भएकाले रगत आपूर्ति गर्न समस्या भएको उहाँ बताउनुहुन्छ। यसैबीच सुदूरपश्चिम प्रदेशका रक्तदान सद्भावना दूत दीपक उपाध्याय नेपालले पनि आम नागरिकहरूप्रति हार्दिक अनुरोध गर्दै भन्नुभयो, रक्तदान केवल दातालाई पुण्यको काम मात्र होइन, पीडितलाई जीवनको आशा हो। त्यसैले सबैले यो मानवीय सेवामा सहभागी भइदिनु हुन आवश्यक छ। उहाँले जनचेतनाको अभावले पछिल्लो समय रक्तदाताको सङ्ख्यामा कमी आएको र जिल्लामा पहिलेको तुलनामा रगतको खपत बढेको बताउनुभयो। नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाले छिट्टै जिल्लाभर विभिन्न विद्यालय, क्याम्पस, कार्यालय, क्लब र सङ्घ संस्थाहरूसँग समन्वय गरी रक्तदानका कार्यक्रमहरू सञ्चालन गर्ने योजना अगाडि सारेको छ। साथै जनचेतनामूलक अभियान मार्फत रक्तदानको आवश्यकता र महत्त्वबारे जानकारी दिने तयारी समेत गरिएको छ। विज्ञहरूका अनुसार एक युनिट रगतले 3 जना बिरामीको जीवन बचाउन सक्ने सम्भावना हुन्छ, तर नेपालमा नियमित रक्तदाताको सङ्ख्या न्यून हुनु तथा जनस्तरमा रक्तदान प्रतिको चेतना अभावले गर्दा हरेक वर्ष यस्तो सङ्कटको सामना गर्नु परेको रेडक्रस कैलालीले जनाएको छ।